सक्यो।
राम्रोसँग। कस्तो राम्रो हो।
अब जाँदैछ सुता राम्रो गर्नु भन्नु नि अझै लिम्बू टोनमा। यता मलाई पनि पिडिक्क हेर उता सुहाङ दाइलाई।
खै यहाँ के अरे के भन्छन्, खुसीले हो कि या दुःखले रुनु भएको, त्यो चाहिँ जान्ने बाँकी नै छ।
ए ठिक छ, झिङ्गा आएर रियाक्ट गरेको चाहिन्न। उसको मात्रै यति मात्रै लिनु न, मोन्टाज लिनु न, ट्याक्क आँसु झरेको मात्रै मजाले पुछेको। ल ल रेडी जाउँ सर।
रियल आँसु।
हौ
रियल आँसु।
ओके जाउँ। ल रेडी
रेडी एक्सन।
देखियो त आँसु? ल ठिक छ, एकचोटि
अब मनिष आएपछि हेर्नु ल, मनिषलाई दुईजनाले।
जिस्काउनु नि अङ्कल।
ओके।
स्टोरी एकदम राम्रो छ। हामीले सुटिङ गर्दा गर्दै पनि हाम्रो दिदी रुनु भएको थियो कि होइन, एकदम क्यारेक्टरमा।
अन्त हौ, त्यसो भनेर कहाँ हुन्छ, तपाईँलाई पो देख्दा धक्क हुन्छ त मेरो त अनि।
ओके, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेका छौँ। अब अन्तिममा के भन्नु?
एकदमै राम्रो छ गीत त, भिडियो पनि सायद राम्रै बनेको जस्तो लाग्छ।
स्क्रिप्ट पक्ष एकदमै सशक्त छ। यसको अलिकति जुन ढङ्गले स्टोरी बनाइएको छ, विनोद बान्तावाजीले आफू गीतकार पनि एउटा राम्रो सिङ्गर गायकको रूपमा पनि उहाँले आफूलाई अब्बल रूपमा साबित गरिसक्नु भएको छ र एउटा स्क्रिप्ट राइटिङ र डिरेक्सनको पाटोमा पनि उहाँको एकदमै राम्रो काम गर्ने स्टाइल छ।
तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अहिले यहाँ चारजना आर्टिस्टहरू हुनुहुन्छ र चाहिँ यहाँ चाहिँ अहिले हे आमा बोलको अथवा आमाप्रति समर्पित गीतको एक अत्यन्तै कर्णप्रिय स्वरको एउटा म्युजिक भिडियो छायाङ्कन सम्पन्न भएको छ। र यहाँ चाहिँ अहिले हुनुहुन्छ, यताबाट म परिचय गराउन चाहेँ, यताबाट चाहिँ हुनुहुन्छ हाम्रा चर्चित सङ्गीतकार सुहाङ लिम्बू, तपाईँले देखिरहनु भएको छ। उहाँ मोडेल पनि हुनुहुन्छ र सङ्गीतकार गायक पनि हुनुहुन्छ। यसै गरी यहाँ हुनुहुन्छ मनिष लिम्बू, बाल कलाकार, अत्यन्तै चर्चित, पछिल्लो समयको निकै चर्चामा रहेका बाल कलाकार हुनुहुन्छ। भने यता चाहिँ शर्मिला राई, उहाँ चाहिँ पूर्व एयर होस्टेस पनि हुनुहुन्छ र मिस राईमा पनि उहाँले प्रतिस्पर्धा गरिसक्नु भएको छ। उहाँ चाहिँ आमाको रोलमा हुनुहुन्छ आज। र यसै गरी यता हुनुहुन्छ आलुबारी काइली, अर्थात् उहाँ विलास लिम्बू हुनुहुन्छ। उहाँ एक हास्य कलाकारको रूपमा पछिल्लो समय आइरहनु भएको छ र उहाँ स्वयं गायक पनि हुनुहुन्छ। उहाँको योभन्दा अगाडि एउटा गीत को साथै म्युजिक भिडियो पनि आउट भइसकेको छ। र यति बेला चाहिँ हामी हे आमा बोलको जसलाई चाहिँ विनोद बान्तावा राईले लेख्नु भएको छ र उहाँकै विनोद बान्तावा राईकै स्वरमा रहेको छ र यसको चाइल्ड आर्टिस्ट भर्सनमा चाहिँ अथवा बाल भर्सनमा चाहिँ मनिष लिम्बूले गाउनुभएको छ। हजुर, यहाँसँग म छोटो प्रतिक्रिया लिन चाहेँ। जस्तै म सुहाङजीबाट सुरुवात गर्न चाहेँ होइन, सुहाङजी, आजको गीतको बारेमा भनिदिनुहोस् न।
सबैजनालाई नमस्ते, जति पनि आइएमए मिडिया र सिलेक्सन टिभी हेरिरहनु बसिराख्नुहुने दर्शकहरूलाई। आजको गीत चाहिँ आमाप्रति बनाइएको गीत हो होइन, विनोद सरको शब्द र हाम्रो शान्तिराम दाजुको सङ्गीत छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। सुरुमा डमी सुन्दा पनि एकदम राम्रो र पछाडि मनिषले गाएपछि झन् राम्रो भएको छ। सङ्गीत पनि एकदम राम्रो लागेरै एकदम काम गर्न पनि मजा आइरहेछ। हजुर।
जस्तै यो म्युजिक भिडियोमा चाहिँ तपाईँको भूमिका के छ?
यसमा चाहिँ मनिषलाई गाउँदेखि मैले सहर काठमाडौँ ल्याएर उसलाई यता अब त्यस्तै भनौँ न, भिडियो हेर्नु होला। हजुर।
ओके, तपाईँसँग फेरि म जोडिन चाहन्छु, मनिषतिर आउन चाहेँ म। मनिषजी, यो गीतको बारेमा र यो म्युजिक भिडियोको बारेमा के छ भने के छ भनिदिनुहोस् न।
यो एक त गीत पनि धेरै राम्रो छ र शब्दहरूले धेरै नै छुन्छ होइन। अनि एक त हाम्रो शान्तिराम चामलिङ दाई अनि विनोद बान्तावा दाईहरूसँग काम गर्नुपर्दा म धेरै पनि खुसी छु र आज चाहिँ हाम्रो सुटिङ एकदमै राम्रो गरी हुँदैछ होइन। यो भिडियो पक्कै पनि धेरै राम्रो हुन्छ जस्तो लागेको छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ चाहिँ? योभन्दा अगाडि पनि थुप्रैमा गरिसक्नु भएको छ, तपाईँ वीरविक्रम चलचित्र वीरविक्रम 2 मा पनि खेलिसक्नु भएको छ, म्युजिक भिडियोमा पनि सुहाङकै गीत पनि थुप्रैमा गर्नुभएको छ। त्यसमा र यसमा चाहिँ अनुभूति के फरक रह्यो, के पाउनुभयो?
अनुभूति त अब धेरै नै मैले राम्रो पाएँ होइन, किनभने म्युजिक भिडियो पनि त्यस्तै राम्रो हुँदैछ र शब्दको त कुरै नगरौँ होइन, गीतको त त्यही हो।
मिठो छ।
हजुर।
ओके, हाम्रो शर्मिला राईतिर आउन चाहेँ। शर्मिलाजी, जस्तै तपाईँ चाहिँ अथवा म्युजिक भिडियोमा त पहिलोचोटि डेब्यू गर्नुभएको के अरे सायदै होइन, जहाँसम्म लाग्छ तपाईँले पेसागत हिसाबले त पहिला एयरहोस्टेस पनि हुनुहुन्थ्यो होइन, मिस राई जस्ता पेजेन्टहरूमा पनि यहाँ सहभागी भइसक्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ आज चाहिँ?
एकदमै रमाइलो लागिरहेछ।
अच्छा, तपाईँको यो पहिलोचोटि क्यामेरा फेस कस्तो भयो त?
हजुर,
क्यामेरा फेस गर्दा पहिलोचोटि
नर्भस पनि भयो फर्स्ट फर्स्टमा त, जस रमाइलो भयो।
रमाइलो। यसमा तपाईँ आमाको भूमिकामा हुनुहुन्छ।
हजुर,
आमाको भूमिका गर्दा कस्तो पाउनुभयो आफूलाई चाहिँ, महसुस कस्तो भयो?
एकदमै रमाइलो खुसी भयो। म आफै एउटा आमा पनि हो, त्यही भएर यो गीतमा खेल्नु पाउँदा चाहिँ एकदमै रमाइलो फिल भयो।
आलुबारी काइलीजीतिर आउन चाहेँ होइन, तपाईँ एक हास्य कलाकार पनि हो, तपाईँ यो गीतमा के हास्य कलाकारको भूमिकामै हुनुहुन्छ कि केमा हुनुहुन्छ?
होइन, यता हाम्रो दिदीको साथी चाहिँ होइन, साथीको रोलमा चाहिँ मैले निभाएको छु होइन। जे होस् अलिकति हाम्रो दिदी चाहिँ दुःखको क्यारेक्टर होइन, अनि के अरे उसलाई चाहिँ म हेल्प गर्न होइन, यसो सघाउनको लागि चाहिँ बारीमा यसो खन्नको लागि चाहिँ म उसलाई सहयोग गर्नको लागि चाहिँ म त्यो चाहिँ त्यसको क्यारेक्टरमा चाहिँ छु म।
हजुर, कस्तो फिलिङ भइरहेछ तपाईँलाई सुटिङ अब आज त सकियो होइन, सुटिङ सकेपछि तपाईँलाई कस्तो लागिरहेछ?
फिलिङ त अब के भन्नु होइन, एकदमै रमाइलो होइन। हाम्रो शर्मिला दिदीहरूसँग होइन, यता हाम्रो सरहरूसँग काम गर्नु पाउँदा एकदमै खुसी होइन।
भनेपछि तपाईँहरू दिदीबहिनी?
हो, साथी साथी होइन, अब साथी साथी पनि अनि अब गाउँघरमा त जे भए पनि त दिदी बहिनी नै हुन्छ नि त।
साथी साथी।
त्यही त्यसको रूपले अब दिदी बहिनी नै हामी चाहिँ, म चाहिँ उसको बहिनी होइन। म चाहिँ अलिकति यसो सुन लाएर होइन, झपक्क भएर चाहिँ के अरे खेतला पनि जाने होइन। म चाहिँ अलिक धनी क्यारेक्टर होइन, अब यता दिदी चाहिँ अलिक गरिब भएर चाहिँ मनिषको आमा भएर चाहिँ उसले चाहिँ अलिक नसक्ने अवस्थामा चाहिँ म गएर हेल्प गर्ने सघाउने उसमा चाहिँ छु म।
हुन्छ। यो म्युजिक भिडियो चाहिँ कस्तो बन्यो होला सरस्वती समीक्षा गर्दाखेरि? किनभने भिडियो त आउनै बाँकी छ अनि भिडियो आएपछि हेरौँला, तर अहिले चाहिँ सुटिङ सकिए पछाडि सरस्वती हेर्दाखेरि कस्तो बन्यो होला?
मलाई आशा छ होइन, धेरै राम्रो बनिएको छ, स्टोरी एकदम राम्रो छ। हामीले सुटिङ गर्दा गर्दै पनि हाम्रो दिदी रुनु भएको थियो कि होइन, एकदम क्यारेक्टरमा डुबेर रियल्ली नै साँच्चीकै रुनु भएको थियो। त्यो हिसाबले पनि कथावस्तु एकदम राम्रो भएको छ र यति मिठो गीतमा चाहिँ मनिषसँग मैले खेल्ने मौका पाएँ। यसको लागि चाहिँ हाम्रो विनोद सरलाई एकदम धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो भएको छ मेरो।
हजुर, जस्तै उहाँ स्वाङजीले भन्नुभयो तपाईँ रुनुभयो अरे होइन, खास त्यो कथाभित्र डुबेर अथवा त्यो पात्र भूमिकाभित्र डुबेर रुनु भयो कि खास के कसरी तपाईँको आँखाबाट आँसु आयो?
कथामै डुबेर।
कथामा डुबेर भनेपछि
हजुर, उसलाई बिदाई गर्ने उस थियो, त्यसमा चाहिँ अलिकति नरमाइलो फिल भयो, त्यही भएर।
हजुर फेरि भयो।
हजुर,
भनेपछि तपाईँको म्युजिक भिडियोमै भए पनि फिलिङ चाहिँ आउँदो रहेछ। जस्तै फर्दर अरू चाहिँ के गर्दै हुनुहुन्छ मनिषजी तपाईँ?
अहिले म नयाँ नयाँ कामहरू गर्दैछु, यस्तै म्युजिक भिडियोहरू होइन, गीत रेकर्डिङहरू पनि हुँदैछ र यसै गरी तपाईँहरूले साथ दिँदै जानु होला होइन। कामहरू नयाँ नयाँ आउँदै जान्छ। हाम्रो भिडियोलाई सेयर, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला अनि धेरै धेरै माया र साथ सपोर्ट अझै गर्दै जानु होला भन्न चाहन्छु।
तपाईँ त क्यारिकेचर थुप्रै गर्नुहुन्छ है, आज अलिकति रमाइलो कसैको क्यारिकेचर गरेर सुनाइदिनुहोस् न।
क्यारिकेचर त म गर्दिनँ हौ, जे भए पनि यता हाम्रो दिदीसँग चाहिँ के अरे के भनौँ होइन, अब रमाइलो भयो दिदीसँग खेल्नु पाउँदा होइन। दिदी त साँच्चैकै रुनु भयो, म त जति रुनु खोजे पनि मेरो आँसु नै झरेन, अनि त्यही भएर पानी हालेर आँसु झारेँ मैले त। अनि त्यही भएर अलिकति रमाइलो भन्दा पनि हाम्रो दिदी रुँदा पनि मैले त रुनु त खोजेको तर पनि मेरो आँसु झरेन, त्यही भएर पानी त हालेर मेरो पनि आँसु झारेँ होइन। अनि त्यो रमाइलो त भयो, दुःख पनि लाग्यो। दिदी त साँच्चीकै आर्टिस्ट हुनुहुँदो रहेछ के, मैले त साँच्ची पनि अनि छक्कै भएको के अरे मैले त यहाँ आँसु झार्नु के अरे सकिनँ, दिदीले त साँच्चीकै आँसु झारिहाल्यो त। अनि मैनी
अनि तपाईँलाई त सुवाङले भित्रायो भन्ने हल्ला पो आएको थियो त।
होइन हौ, अनि यस्तो रुम खोजिदिनु त अनि भित्राएको त भइहाल्यो त हो। अनि त्यो साँच्चीकै त अब त्यसरी भित्राउनु
होइन, सुवाङले कान्छी ल्याइसक्यो भन्ने हल्ला थियो,
हौ, त्यो भनेको त अब हल्ला त चलिहाल्छ नि होइन।
हावा नचली पात हल्लिँदैन अरे।
होइन, त्यो त भने मात्र हो, त्यो त हो नि, त्यो हावा चलेपछि त पात त हल्छ होइन, तर त्यो वास्तविकता त होइन नि त हौ, हामीले त त्यस्तो गर्नु भएन नि त।
ओके, फेरि पनि यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
त्यही बेला चाहिँ यही गीतको सङ्गीतकार शान्तिराम राई मसँग हुनुहुन्छ र उहाँ प्राज्ञ, सङ्गीत प्राज्ञ पनि हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार र वर्तमान सङ्गीतकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। प्राज्ञज्यू, यो आज म्युजिक भिडियो बनिरहँदाखेरि अथवा छायाङ्कन दौरान तपाईँ पनि यहीँ हुनुहुन्थ्यो, हेरिरहनु भएको थियो अघिदेखि होइन, मोटामोटी रूपमा कस्तो बन्यो यो म्युजिक भिडियो?
खास गरेर स्क्रिप्ट पक्ष एकदमै सशक्त छ। यसको अलिकति जुन ढङ्गले स्टोरी बनाइएको छ, विनोद बान्तावाजीले आफू गीतकार पनि एउटा राम्रो सिङ्गर गायकको रूपमा पनि उहाँले आफूलाई अब्बल रूपमा साबित गरिसक्नु भएको छ र एउटा स्क्रिप्ट राइटिङ र डिरेक्सनको पाटोमा पनि उहाँको एकदमै राम्रो काम गर्ने स्टाइल छ। त्यसले गर्दाखेरि पनि समग्र भिडियो राम्रो बनाउनको लागि जस्तो मनिष लिम्बूले बाल भर्सन गाएको छ र यसमा मेन भोकल चाहिँ विनोदजी आफैले नै पनि गाउनुभएको छ। मलाई जहाँसम्म लाग्छ आज यो हामी गोदावरीदेखि पछाडि बिष्टछापसँगैको एउटा काभ्रे छाप गाउँमा छौँ र यो असाध्यै सुन्दर मनमोहक ठाउँ छ यहाँ र एकदम गाउँको फिल गराउने यहाँको सबै कुराहरू संरचनाहरू छ र यस्तो ठाउँमा आएर आर्टिस्टहरूले जुन किसिमले भूमिका निर्वाह गर्नुभएको छ, एकदमै रियल एक्टिङ गर्नुभएको छ आर्टिस्टहरूले। जस्तो तपाईँले अघि देखिसक्नु भएको छ, आर्टिस्टहरूको कतिपय कुराहरू संवादहरू सुनिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो भिडियो आइसकेपछि एक त यो आमाप्रति समर्पण गरिएको निकै नै सशक्त नेपाली सङ्गीतमा पछिल्लो समयमा आएको निकै नै सशक्त गीत हो यो। भनेपछि यसले जुन किसिमले यो अब अडियो र यसको भिजुअल समेत वर्ल्ड वाइड अब यसको चाहिँ प्रिमियर हुँदैछ र मलाई जहाँसम्म लाग्छ यसले एक किसिमको नयाँ तरङ्ग ल्याउँछ अथवा मानिसहरूको मनमा यो गीत बास बस्न सफल हुन्छ भन्नेमा म विश्वस्त छु। र मेरो सङ्गीतको हिसाबले पनि निकै नै मेरो पछिल्लो समयको निकै नै उत्कृष्ट क्रिएसन हो नै भन्दा फरक नपर्ला। र अब समग्रमा यो त टिमवर्कको कुरा हो, अल टिमबाट एकदमै मेहनत भएको छ, सबैले आफ्नो आफ्नो हिसाबले एकदमै महत्त्वपूर्ण काम गर्नुभएको हुनाले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो गीत सुपरहिट हुने कुरामा दुई मात्रै छैन। अब जहाँसम्म लाग्छ तपाईँहरूको अब यसलाई अलिकति प्रमोसनको पाटोबाट सबै श्रोताहरूकहाँ सबै दर्शक कहाँ यो गीत पुग्नुपर्छ र सबैले यसलाई सेयर गरेर कमेन्ट गरेर, कमेन्ट चाहिँ विशेष चाहिन्छ किनभने यो गीत कस्तो बन्यो भन्ने कुराको कमेन्ट पनि इम्पोर्टेन्ट छ र यसलाई सेयर गरिदिनु भयो भनेदेखि जरुर यो गीतले एउटा राम्रो चाहिँ छाप छोड्न सक्छ। समग्रमा आमा सम्बन्धीको गीत भएको हुनाले गर्दाखेरि सबै नेपाली संसारका सारा मानव जगतका प्राणी जगतका सबैको आमा जो चाहिँ ईश्वर भगवान समान हुनुहुन्छ, आमाप्रतिको समर्पण गरिएको गीत भएको हुनाले यो व्यावसायिक गीत होइन। यो व्यावसायिक अरू गीत जस्तो यो धेरै चाहिँ यसको व्यावसायिक पाटोबाट यसले कति काम गर्छ मलाई थाहा छैन, तर यसले एउटा श्रद्धा, एउटा समर्पण, एउटा भक्तिभाव, आमा जन्म दिने आमाप्रति गरिएको एउटा ठुलो समर्पण गीत भएको हुनाले मलाई विश्वास छ यहाँ सबैले रुचाइदिनुहुन्छ, सबैले हेरिदिनुहुन्छ, सबैले मन पराइदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ र सेयर गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.